को रहेछ हौ? कहाँदेखि आउनु हुँदो रहेछ? खाली खुट्टा पो छ त हौ। चाचा जी, कहाँ से? हाँ? ये शिव मंदिर का सामने।
अच्छा।
कहाँ पे जाएंगे?
शिव मंदिर।
शिव मंदिर?
शिव मन्दिर जाने हो? नेपाली हो?
अँ।
नेपाली हो? कहाँ हो तपाईँको घर?
घर पनि
सेन्ट जोसेफ।
Saint Joseph.
Saint Joseph school?
अँ।
त्यो त यहीँ हो।
कहाँ?
उयहीँ हो सेन्ट जोसेफ स्कुल।
ए।
अँ।
कसरी चाहिँ यस्तो भयो?
सेन्ट जोसेफ स्कुलको कहाँनिर चाहिँ हो?
यता पारि।
पारिपट्टि। के हो तपाईँको नाम?
हर्क।
हाँ?
हर्कबहादुर।
हर्कबहादुर। ए, कहाँबाट आउनुभयो अन्त अहिले चाहिँ?
पठाएको, भगाइदियो।
सिलगढी पठाएको थियो, भगाइदियो?
भगाइदियो।
भगाइदियो? कहाँबाट भगाइदियो?
छोरीको घरबाट।
छोरीको घरबाट? ए, छोरीको घरबाट भगाइदियो तपाईँलाई?
भगाइदियो।
किन चाहिँ, के भयो?
अच्छा। छोरी पनि हुँदैन।
छोरी पनि काम लागेन? आमै नि, हेर्नुहोस् त, यस्तो रहेछ हालत। अन्त पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिले घरको काम।
घरको कामै गर्नुहुन्थ्यो? कहाँनिर गर्नुहुन्थ्यो?
यताउता जङ्गल फाड्नु।
जङ्गल फाड्नु, यताउता सबै जग्गा गर्नुहुन्थ्यो। ए, हर्क बहादुर के हो?
छेत्री।
छेत्री हुनुहुन्छ? के छेत्री हो तपाईँ?
अधिकारी।
अधिकारी हुनुहुन्छ? ए, अन्त अहिले त हेर्नुहोस् त, यस्तो हुनुभएछ, छोरीले पनि भगाइदियो।
भगाइदियो।
छोराहरू छैन?
छोरा छ।
कहाँ छ?
शिव मन्दिर।
शिव मन्दिरमै? शिव मन्दिर त यहीँ हो। अब यहाँदेखि उहाँ गयो भने चाल पाइहाल्छ। ल हस् है, हुन्छ। साथी, यहाँनिर आउँदै गर्दाखेरि एकजना अङ्कललाई भेटेको थिएँ। मैले त हिन्दीमा बात गरेँ हो, अनि उहाँ चाहिँ नेपाली नै रहेछ, नेपालीमा बात गर्नुभयो। अलिकति मुख चाहिँ अलिकति राम्रो नचल्दो रहेछ, सायद प्यारालाइजहरू भएन यस्तो हुन्छ नि, त्यस्तो टाइपको। उहाँको नाम चाहिँ हर्कबहादुर छेत्री रहेछ। अनि दयनीय हालतमा थियो। छोरीको घरमा थियो अरे, छोरीले भगाइदियो अरे भन्नु हुँदै थियो, त्यस्तो प्रकारको बात गर्नु हुँदै थियो। अनि तपाईँहरूको यदि कसैको आफ्नो मान्छे हो भने यहाँनिर उयो फ्लाइओभरको मुनि, मेडिकल जाने फ्लाइओभरको मुनि यत्तिकै घुमिहिँड्नु हुँदैछ, आइकन यहाँदेखि लिएर जानु सक्नुहुन्छ है।
मर्निङ, मर्निङ।
यस्तै छ अब जिन्दगी सबैको। उहाँको विषयमा त त्यति साह्रो जान्दिनँ म, कस्तो हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो जवानीमा, के हो कसो हो, तर बुढापामा चाहिँ दयनीय हालतमा देखेँ, नराम्रो पनि लाग्यो। अन्त त्यही म हजुरहरू समक्ष आज सेयर गर्दैछु।